मामा, छिटो गर्नु है, आज त मेरो प्यारेन्ट्स डे छ अनि म कति एक्साइटेड छु। म त छिटो छिटो 9 बजे नै जानुपर्छ, तपाईँ नि छिटै आउनु है।
ए, म त आइहाल्छु नि, म किन नआउनु र हौ। फेरि आज बिहानै अनुष्काको प्यारेन्ट्स डे भन्ने, एकतिर शनिबार पनि है, छुट्टीको दिन झन् धेरै काम हुन्छ। अनि फेरि मेरो कान्छी नन्द चाहिँ पिकनिक जानेवाला हुनुहुन्छ रहेछ कि, अनि केटाकेटी यहीँ ल्याएर छोडिदिन्छु भनेर बिहानै ल्याएर छोडिदिनु भयो। अनि केटाकेटीले दुध चियाहरू पनि खाए। त्यसपछि अनुष्काहरू एकछिन पढेर रेडी हुन थाले। अनि म पनि खानासाना पकाउन थालेँ कि। फेरि म चाहिँ अब प्यारेन्ट्स डेमा जाने भनेर सोचिरहेको थिएँ कि पोहोरको साल पनि घर नजिकै भए पनि धेरै कुरा मिस गरेको थिएँ। अनुष्काले पोहोर चाहिँ पाँचवटा कुरामा पार्टिसिपेट गरेको थियो भने यसपालि अझ तिनवटा कुराहरू छ, तिनवटा चारवटा अरे चारवटा भन्दैछिन्। अनि चारवटा कुरामा पार्टिसिपेट गर्छ, म पनि छिटो छिटो गरेर जानु पऱ्यो भनेर भन्यो है। अब यो अनुष्काको कपाल चाहिँ यति लामो भएको छ नि, देख्नुभयो नि, अलिअलि कुरा समृद्धिले माथिसम्म बाँडिदिन् भने मैले चाहिँ तलसम्म लाछा लगाइदिएँ है। अब कल्चरल ड्रेस लगाएपछि चाहिँ अब लाछा त लाउनै पर्छ भनेर हिजो हामीले लाछा लिएर आएको थियौँ। त्यसरी हल्का हल्का गरिसकेपछि अनि समृद्धिले मेकअप गरिदिन्छु भनेर गर्न थालिन्। अब यो कानमा झुम्का लाउनको लागि उसलाई एकदमै गाह्रो छ कि, मैले चाहिँ गाईघाटमै हुँदाखेरि यसरी उसको लागि हाम्रो यो पूर्वेली होइन, किराँती ड्रेसमा लगाउने गहना हो नि त। फेरि अनुष्का यसपालि पूर्वेलीसँग किराँती ड्रेसमै डान्स गर्दैछ। त्यसपछि दिदीले उसलाई झटपट झटपट रेडी गर्दैछिन्। अनुष्का चाहिँ यहाँनिर आँखा चिम्लेर बसिरहेछ है। उसले चाहिँ मेकअप गर्न मान्दैन, त्यही पनि हामीले फाइनल लुक चाहिँ कस्तो भयो भन्ने कुरा चाहिँ नेक्स्ट पार्टमा देखाउँछौँ।